पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँभरि रहनेछ। हामी आज 2025बाट 26मा हामी प्रवेश गरिसकेका छौँ। सायद मलाई लाग्छ मेरा प्रिय दाजुभाइ, दिदीबहिनी, बुवा आमा, तपाईहरू सबैजनाले आफ्नो घरको भित्तामा नयाँ सालको क्यालेन्डर झुन्डाउनु भयो होला। त्यति मात्र होइन, तपाईँले नयाँ सालमा विभिन्न कुराहरू, नयाँ नयाँ कुराहरू आफ्नो घरमा राख्नुभयो, सायद मिठो भोजन खानुभयो इत्यादि धेरै कुराहरू छ। तर आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पढ्दै म आजको विषयमा हामी सबैजना डोरिनेछौँ। यशायाह 43 को 18 र 19 को आधा भाग म पढ्नेछु। यहाँ यसरी लेखिएका छन्, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। कति मिठो कुरा छ है। र आजको विषय हो पुरानो साल छोडेर नयाँ सुरु गर्ने बाईबलिय तरिकाहरु। आज हामी यही विषयमा कुराकानी र बातचित गर्न गइराखेका छौँ। सबैभन्दा पहिलो कुरा, पुरानो कुरा बिर्सन सिक्नु है। पुरानो कुरालाई चाहिँ बिर्सनको लागि यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ, अघिल्ला कुराहरू सम्झिनु हुँदैन भनेर यशायाह 43 को 18 र 19 पद हामीले पढ्दै थियौँ। जस्तै विगतको असफलता, चोट, पाप, निराशमा हामी अड्किनु हुँदैन। परमेश्वर हाम्रो जीवनमा जहिले पनि नयाँ नयाँ कुराहरू गर्न चाहनुहुन्छ। के त्यसको लागि तपाईँले आफ्नो हृदय परिवर्तन गरेर आफ्नो परमेश्वरलाई आफ्नो हृदयमा स्वागत गर्नको लागि तयार हुनुहुन्छ? म तपाईँलाई एउटा कथामा डोर्याउनेछु। कथाको शीर्षक छ पछाडि बोकेको ढुङ्गा। एकजना जवान मानिस हुन्छ। ऊ हरेक दिन भारी झोला बोकेर हिँड्दथ्यो। झोलाभित्र ढुङ्गा नै ढुङ्गा थिए। एक दिन कसैले उसलाई सोध्छ, किन यति भारी बोकेर हिँडेको भनेर उसलाई सोध्दै गर्दाखेरि उसले भन्छ, यो ढुङ्गा होइन, मैले ढुङ्गा बोकेको छैन। तिमीले देख्दाखेरि यो ढुङ्गा जस्तो देखिन्छ, ढुङ्गा होला, तर यो ढुङ्गा होइन। यो मेरो अपमान, धोका, असफलता, पाप, म आफूले आफूलाई नै माफी नदिएको मनको पीडा, मनको कुरा बोकेर म हिँडिरहेको छु। यो जवानको यस्तो निराश लाग्दो उत्तर हुन्छ। ऊ एक दिन बाटोमा थाकेर ऊ विश्राम गरिरहेको हुन्छ। त्यही समयमा नजिकैको एउटा वृद्ध चर्च फादरले उसलाई भेट्छ। अनि यो वृद्ध मानिसले, त्यो पुजारीले उसलाई सोध्छ, के तिमी नयाँ ठाउँमा जानलाई तयार छौ? त्यो जवान मानिसले भन्छ, हो, म जानको लागि तयार छु, तर म हिँड्न सक्दिनँ, किनभने मैले गह्रौँ भारी बोकेको छु। त्यो वृद्ध पुजारीले झोला खोलिदिए। त्यो झोलामा भएको हरेक ढुङ्गामा लेखिएको थियो, 10 वर्ष पुरानो रिस, 7 वर्ष अगाडिको धोका, बारम्बार सम्झिने गल्ती, म आफूलाई माफ नगरेको पीडा, मैले मानिसहरूलाई क्षमा नदिएको पीडा, यी इत्यादि कुराहरू। यो वृद्ध पुजारीले यसरी भन्नुहुन्छ, नयाँ बाटोमा तिमी हिँड्न चाहन्छौ भने पुरानो बोकेर हिँड्न कहिले पनि सक्दैनौ। जब उसले बिस्तारी त्यो ढुङ्गाहरू झार्न थाल्यो, ऊ रोयो।
उसको आँखाबाट बरर आँसु आउँछ यो वृद्ध पुजारीको कुरा सुनिसकेपछि। अन्तमा ऊ धेरै बेर रोइसकेपछि ती वृद्ध पुजारीले भन्नुहुन्छ, परमेश्वरले तिमीलाई माफ गरिसक्नु भएको छ, अब तिमी आफूले आफूलाई माफ गर। आफूले आफूलाई माफ गरिसकेपछि ती सबै मानिसहरूलाई तिमीले माफ गरिदेऊ। त्यो दिनदेखि त्यो मानिसको दिशा बदलियो, किनकि त्यो झोला होइन, उसको हृदय, उसको मन हल्का भएर आयो। ऊ अब अगाडि बढ्ने निर्णय गर्छ। सन्त पावलले फिलिपी 3:13 पदमा पछाडिको कुराहरूलाई बिर्सेर अगाडितिर लम्कँदछु। आफूले आफूलाई उत्साहित बनाउँदै आफू पछाडि लाग्ने हरेक मण्डलीका मानिसहरूलाई भन्दछ, पछाडिका कुरालाई, विगतका कुरालाई सबै बिर्सेर अब तिमी के गर, अगाडि बढ। कति मिठो कुरा छ। त्यसकारण आज हामीहरू ती पछाडिका कुराहरूलाई बिर्सँदै परमेश्वरको सेवाको लागि, हामी आशिषित हुनको लागि, परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवार, हाम्रो मण्डलीमा नयाँ काम गर्न चाहनुहुन्छ। त्यो नयाँ काम गर्नको लागि हामीले ती अतीतका कुराहरू बिर्सेर परमेश्वरको पछाडि लाग्न पर्छ। र यो जवान मानिसको जीवनमा ठुलो परिवर्तन भयो। ऊ खुसी र आनन्दित भए। परमेश्वरलाई नजिकबाट उसले चिन्ने मौका पाए। त्यसकारण ती सबै पीडाहरू बिर्सेर परमेश्वरमा आनन्दित भएर अगाडि बढे। दोस्रो कुरा, मनको परिवर्तन। नयाँ साल, हामी यो 2026 को सुरुमा छौँ है, आज 2 तारिक जनवरी। नयाँ साल नयाँ मनको भएर ती सबै गलत बाटोहरू छोडेर सही बाटो रोज्नु। कतिचोटि हामी सही बाटो रोज्न सक्दैनौँ। म तपाईँलाई अझै बुझाउनको लागि एउटा कथामा डोर्याउन चाहन्छु। कथाको शीर्षक छ ऐना फुटेको दिन। एकजना मानिस सधैँ अरूलाई दोष दिन्थ्यो। घर बिग्रियो भने जहिले श्रीमतीलाई दोष दिने, छोरा बिग्रियो समाजको दोष समाजलाई, व्यवसाय चलेन समयलाई दोष दिने, चर्चमा केही समस्याहरू आयो चर्चको पुजारी, पास्टर, अगुवाहरूलाई दोष दिने। एक दिन ऊ परमेश्वरसँग प्रार्थना गर्दै चिच्यायो, हे प्रभु, यी सबै कुराहरू बदलिदिनुहोस्। परमेश्वरसँग पनि ऊ रिसायो, परमेश्वरलाई पनि उसले गुनासोहरू पोख्दछ। त्यो रात सपनामा परमेश्वरले उसलाई एउटा कोठामा लानुहुन्छ र त्यो ठुलो कोठाभित्र एउटा ठुलो ऐना हुन्छ। परमेश्वरले भन्नुभयो, तिमीले यो ऐना हेरेर के गर, प्रार्थना गर। उसले ऐनामा हेर्दा आफूलाई एकदमै रिसा, घमण्ड, कठोर बोली, आफूलाई क्षमा दिन नसक्ने त्यो मन देख्छ। उसलाई यति रिस उठ्छ आफ्नो अनुहारलाई देखेर। अनि उसले एउटा ढुङ्गाले हानेर त्यो ऐनालाई के गर्छ, फुटाइदिन्छ। ऐना फुटेर पुरा टुक्रा टुक्रा भयो। र त्यहाँ अचम्मको कुरा, परमेश्वरले भन्नुभयो, त्यो फुटेको ऐनाको टुक्रामा एकचोटि हेर तिमीले। त्यो टुक्रामा जब उसले हेर्छ, आफ्नो पुरै अनुहार देख्छ, उही अनुहारलाई उसले देख्छ। त्यही बेला परमेश्वरले भन्नुभयो, संसार फुटाएर ठिक हुँदैन, तिम्रो मन, तिम्रो हृदय नफुटेसम्म परिवर्तन हुन सक्दैन। त्यो दिन उसले पहिलो पटक अरूलाई होइन, आफ्नै मन, आफ्नै हृदय बदल्ने उसले निर्णय गर्छ। जब मन बदलियो, उसको घर बदलिन्छ, ऊ साथीभाइसँगको सम्बन्ध उसको बदलिन्छ। त्यति मात्र होइन, उसको जीवन अब बदलिँदैछ। पहिलाको जीवन र अहिलेको जीवन बदलियो। मन परिवर्तन गर अनि परमेश्वरतिर फर्क। प्रेरित 3:19 पदले यही कुरा भन्छ। आज हामी सबै विश्वासी जन र मानव जातिलाई परमेश्वरले यही भन्नुहुन्छ, मन परिवर्तन गरेर अनि परमेश्वरतिर फर्क। परमेश्वरले जीवन बदल्नु अघि मन बदल्न खोज्नुहुन्छ। तपाईँ र मेरो परमेश्वरले हाम्रो जीवन बदल्नु अघि हाम्रो मन बदल्न खोज्नुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? भजन सङ्ग्रह 34:18 पद, भजन सङ्ग्रह 51:17 पद, कति मिठो कुराहरू हामीले पाउँछौँ, तपाईँले पढ्न सक्नुहुन्छ। तेस्रो कुरा, नयाँ सृष्टि भएर बाँच्नु। जो ख्रिस्ट यीशुमा छ ऊ नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 पद, कति मिठो कुरा छ है। तपाईँलाई बुझ्नको लागि एउटा उदाहरण छोड्न चाहन्छु। पुरानो नाम र नयाँ जीवन। एउटा गाउँमा अभिषेक नाम गरेको जवान व्यक्ति हुन्छ। अनि यो जवान व्यक्तिलाई गाउँका मानिसहरूले अभिषेक नाम गरेर बोलाउँदैन थियो, तर सबैले उसलाई अर्कै नाम दिन्थे। त्यो नाम, यो झगडालु मान्छे हो, यो रक्सी खाने मान्छे हो, यो गाँजा कुलतमा फसेको मान्छे हो, घर बिगार्ने, धेरै घरको छोराछोरीलाई बिगार्ने मान्छे। अनि अभिषेकले सोच्ने गर्थ्यो, हो सायद म त्यस्तै नै होला, म यस्तै नै हुन्छु। उसलाई लाग्यो म यस्तै जन्मेको हुँ, म बदलन सायद सक्दिनँ होला। तर उसको जीवनमा सधैँभरि त्यस्तो रहिरहन सकेन। उसको जीवनमा एउटा यस्तो मोड आइपुग्यो, एक दिन ऊ नजिकैको एउटा चर्चमा जान्छ अनि भित्र छिर्न सक्दैन। चर्चको पछाडिपट्टि गएर उसले त्यहाँ सबै चर्चमा भएका गतिविधिहरू, भजनहरू, वचनहरू सुनिरहेका थिए। एकजना प्रभुको महान दासले परमेश्वरको वचनलाई पाठ गर्छ। त्यो पाठमा यसरी लेखिएको थियो, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बिते, सबै कुरा नयाँ भए। यो पद अभिषेकको कानमा मात्र होइन, हृदयमा बज्यो। ऊ घर फर्किन्छ। त्यो रात उसले परमप्रभु परमेश्वरसँग रोएर प्रार्थना गर्छ र प्रभुलाई उसले भन्छ, हे प्रभु, हे प्रभु, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मलाई बदलिदिनुहोस्। उसको प्रार्थना यही थियो, म बदल्न चाहन्छु, अब म नयाँ हुन चाहन्छु, म परिवर्तन हुन चाहन्छु, के तपाईँले मलाई यो गर्न सक्नुहुन्छ? जब उसले प्रार्थना गरे, ऊ साँच्ची नै अचम्म तरिकाले परिवर्तन हुन सुरु भए। ऊभित्र एक प्रकारको सङ्घर्ष अब सुरु भयो। रक्सी ती कुलतको बाटोबाट छोड्नको लागि जीवनमा सङ्घर्ष हुन थाल्यो। तर बिस्तारै उसले के गरे, ती सबै कुराहरू छोडे। गलत सङ्गतहरू सबै उसले छोडिदिए, गलत साथीहरू छोडिदिए। गाउँका मानिसहरू पनि त्यहाँदेखि अचम्म मान्न थाले, शङ्का गर्न थाले, अरे यो हिजोकै अभिषेक हो त? तर अभिषेकले भन्ने गर्थ्यो, म उही अभिषेक हुँ, तर उही जीवन ममा छैन। हिजो जुन जीवन ममा थियो त्यो जीवन ममा छैन, म नयाँ भएर जिराखेको छु। केही महिनापछि उसको घर परिवारमा शान्ति र आनन्दको कुरा आए। बुवा आमाहरू पनि एकदम खुसी भए। गाउँका सबै मानिसहरू अचम्मित भए र सबै मानिसहरूको नजरमा गाउँका मानिसहरूले भन्न थाले, के यो पुरानो अभिषेक नै हो त? अभिषेकले साक्षी दिए, परमेश्वरले मेरो नाम होइन, मेरो स्वभाव बदल्नुभयो। उहाँले मेरो इतिहास होइन, मेरो भविष्य नयाँ बनाउनु भयो। गाउँका मानिसहरूलाई उहाँले यसरी साक्षी दिनुहुन्छ।
परमेश्वरले हाम्रो विगतलाई मेटेर होइन, तर हामी भित्र नयाँ जीवन राखेर नयाँ बनाउनुहुन्छ। त्यसकारण आज हामीले परमेश्वरको वचनबाट केही कुराहरू सुनेका छौँ। पुरानो साल छोडेर नयाँ सुरु गर्ने बाईबलिय तरिका तीनवटा बुँदामा पुरानो कुरा बिर्सन सक्नु, मन परिवर्तन गर्ने कुरा, नयाँ सृष्टि भएर बाँच्नु। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।